माया प्रेम बलियो छ, छुट्न सकिँदैन। नाडी लाग्यो, गण लाग्यो, अब गुणमा नम्बर पनि कमायो, अब बिहा गर्ने कि नगर्ने, यस्तो तपाईलाई तनाव र चिन्ता परेको छ भने तपाईलाई एउटा आज खुसीको खबर म शास्त्रको कुरा सुनाउँदैछु, ल सुनिहाल्नुहोस्। तपाईले मन पराएको व्यक्तिको राशि चाहिँ तपाईको राशिबाट सातौं राशि परेको छ भने तपाईको नाडी नमिले नि केही फरक पर्दैन, गण नमिले नि केही फरक पर्दैन र नम्बर जुडाउँदाखेरि म्याचिङमा तपाईको थोरै नम्बर आए पनि केही फरक पर्दैन, मजाले विवाह गर्दा हुन्छ। यसलाई समसप्तक राशि भनिन्छ। तपाईको राशिबाट तपाईले मन पराएको र विवाह आएको कुरा आएको व्यक्तिको चाहिँ सातौं राशि पर्यो भने सातौं सातौं राशिमा मजाले विवाह गर्नुहुन्छ भनेर मुहूर्त सार भन्ने ग्रन्थमा लेखेको छ। जस्तो कि मेषले तुलासँग, वृषले वृश्चिकसँग, मिथुनले धनुसँग, कर्कटले मकरसँग, सिंहले कुम्भसँग, कन्या राशिवालाले मीन राशिसँग बिहा गर्दा केही जुराउनु पर्दैन, यसलाई समसप्तक राशि भनिन्छ भनेर प्रष्ट शास्त्रमा बताइसकेपछि अब तपाईले चाहिँ सातौं राशि परेको खण्डमा अब नाडी मिलेन, गण मिलेन, गुणमा नम्बर कम आयो अथवा यी के अरे भकुट पर्यो अथवा तपाईले यस्ता यस्ता कुराहरूले तपाईले कहिले पनि अल्झिनु पर्दैन भन्ने कुरा प्रष्ट हुनुभयो। र अर्को एउटा कुरा चाहिँ के ध्यान दिनुहोस् भने ज्योतिर्निबन्ध भन्ने एउटा ग्रन्थमा चाहिँ के लेखेको छ भने फेरि कर्कट र मकरको अनि सिंह र कुम्भको चाहिँ सातौं सातौं राशि परे पनि शत्रु शत्रु राशि पर्ने हुनाले अलि विचार गर्नु, हतार गरेर बिहा गरी नहाल्नु भनेको छ, अर्थात् बिहा गर्नु हुँदैन भन्ने कुरा लेखेको छ। तर यदि अब मन पराइसक्यो, सबै कुरा राम्रो छ, अब उही राशि मात्रै शत्रु पर्यो भनेर बिहालाई रोक्नु चाहिँ पर्दैन। दुवैजनाको जन्म कुण्डलीमा चाहिँ विवाह दोष छैन, शुभ ग्रहहरू केन्द्रमा छन्, सप्तम भाव, अष्टम भाव, लग्न भावमा पाप ग्रहको प्रभाव छैन, केन्द्रमा शुभ ग्रह उच्च छन्, विवाह दोष छैन, मांगलिक योगहरू छैन, पति दोष पत्नी दोष छैन भने शत्रु राशि पर्यो भने पनि फरक पर्दैन, मजाले विवाह गर्दा हुन्छ है। मेन कुरा राम्रो आफ्नो वैवाहिक जीवनमा राम्रो र नराम्रो हुने भन्ने कुरा चाहिँ जन्म हुँदाखेरिको कुण्डलीको मा बसेका ग्रहको आधारमा हुन्छ है, ग्रहको योगले हुन्छ। नाडी गण गुणले धेरै आउँदैमा राम्रो पनि हुने पनि होइन, नाडी गण गुण थोरै आउँदा पनि नराम्रो हुने होइन। नाडी नमिल्दैमा पनि फरक पर्दैन, गण नमिल्दा पनि फरक पर्दैन, तर जन्म कुण्डलीमा चाहिँ विवाह सुख छ कि छैन, पति नराम्रो योग छ कि छैन भनेर हेर्नुपर्छ। कुण्डलीबाट नै अन्तिम डिसिजन गर्ने हो, यो नाडी गण गुणबाट डिसिजन गर्ने होइन विवाहको लागि। त धेरैले यो नाडी गण गुण धेरै आएर बिहा गरेकाले धेरैले पछुताएका छन्, धेरैले धोका पनि खाएका छन्। कुण्डलीमा अशुभ योग परेको छ, दाम्पत्य जीवनमा नराम्रो योग परेको छ भने तपाईँको 32 गुण आए पनि नराम्रो हुन्छ। त्यसकारणले गण गुण नाडी भन्दा नि कुण्डली मिलान गर्नुपर्छ है, कुण्डलीमा ग्रह हेर्नुपर्छ।